हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी चतुर्मासा विशिष्ट अनुष्ठान अन्तर्गत रहेर 4 मास पर्यन्त रुद्राभिषेक, सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञ अनि साथसाथमा प्रत्येक दिन महाभारत कथा श्रवण गर्नेछौँ। भगवान श्री नृसिंहदेवको काखमा अवस्थित भएर बिल्कुल जहाँ बसेको छु मेरो बायाँ भागमा भगवान श्री नृसिंहदेव विराजमान हुनुहुन्छ। भगवान श्री नृसिंहदेवको गर्भगृह रहेको छ। गर्भगृहको बिल्कुल समीपमा रहेर हामी महाभारतको कथा श्रवण गर्दैछौँ। आज भगवानले मलाई एकदम मनपर्ने ड्रेस लगाउनु भएको छ, रातो। त्यो चाहिँ देखाउने है भयो, हिजोको होइन। यहाँ फेरि हाम्रो क्यामेराम्यानहरू अलि अल्छी अल्छी गर्छन्, अरू पनि होइन, बिचरा एक्लै छ। त्यो रातोवाला चाहिँ मलाई सबैभन्दा मनपर्ने ड्रेस हो कि भगवानको। आज मैले त्यही लगाइदिनु है, यज्ञको पहिलो भनेको थिएँ र भगवान आज चाहिँ त्यो रातोवाला ड्रेस लगाउनु भएको छ। किनकिन हाम्रो त्यो रातो भगवानको पोसाक, त्यो रातो पोसाक लगाउँदाखेरि चाहिँ भगवान मलाई एकदम गाला समातेर चाहिँ मै खाइदिउँ जस्तो लाग्छ, त्यति राम्रो लाग्छ। अरू बेला भगवान नरसिंहदेव छाती चिर्या भुँडी चिर्या होइन, डर लाग्दो हो नि त स्वरूप। भगवान कता भुँडी चिर्दै हुनुहुन्छ अरे, छाती चिर्दै हुनुहुन्छ अरे, तर रातो वस्त्र लगाउँदा एकदम भगवान चाहिँ बालक जस्तो लाग्नुहुन्छ, बालक जस्तो देखिनुहुन्छ। यसकारण मलाई औधै मनपर्छ यो ड्रेस। र भगवान चाहिँ आज यो दिव्य वस्त्र पहिरिनु भएको छ। अब सबैलाई त्यही मन पर्नुपर्छ भन्ने छैन, मलाई चाहिँ एकदम मन पर्नुहुन्छ भगवान यो वस्त्र लगाउँदा। त यहाँ आमाहरूलाई पनि मन पर्यो होला। र भगवान नरसिंहदेवको एकदम काखमा बसेर हामी परम पावन क्षेत्र श्री नृसिंह क्षेत्र, जहाँ दुई गण्डकीको सङ्गम छ, भगवान श्री हरिका आँखाबाट प्रवाहित नेत्रावती गङ्गा अनि यता भगवान श्री विष्णुको चरण धोवन पश्चात अझ भनौँ भगवानका गण्ड प्रदेश गालाबाट प्रवाहित श्री गण्डकी वृद्धार गङ्गा, बुढी गण्डकी प्रवाहित, यी दुईटाको सङ्गम स्थलमा हामी छौँ। र यहाँ रहेर अब 4 मास पर्यन्त 4 महिनासम्म हामीले महाभारत कथाको श्रवण गर्नेछौँ। महाभारत कथा हामीले हिजोको सत्रमा पनि चर्चा गऱ्यौँ। आर्य संस्कृतिको वैदिक सनातन धर्मको एक महत्त्वपूर्ण प्रमुख ग्रन्थ हो र अमूल्य रत्नको अपार भण्डार हो। वास्तवमा अन्य सबै पुराणहरू, इतिहासहरू, ग्रन्थहरू हामीले पढ्दै गयौँ भने प्रत्येक ग्रन्थहरू, प्रत्येक शास्त्रहरू एक एकवटा विषयमा निपुण छन्। तर महाभारत स्वयं व्यासजीले के भन्नुहुन्छ भने यो महाभारत ग्रन्थमा व्यासजीले के के राख्नु भएको छ अरे त भन्दा व्यासजी आफै भन्नुहुन्छ यो महाभारत ग्रन्थमा मैले वेदको रहस्य विस्तारपूर्वक बताएको छु। मतलब महाभारत ग्रन्थमा वेदका समस्त रहस्यहरू विस्तारपूर्वक बताइएको छ। उपनिषदहरूका सम्पूर्ण सारहरू यही महाभारत ग्रन्थभित्र छ। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, सबै उपनिषदहरू गाईहरू हुन्। अनि गीता चाहिँ दुग्धामृतम महत्, गीता चाहिँ त्यो अमृत रूपी दुध हो। अनि त्यो गीता चाहिँ महाभारतको एउटा अङ्ग हो। महाभारतमा भीष्म पर्वभित्र श्रीमद् भगवद् गीता हामीले पढ्न पाउँछौँ। यसकारण के भन्नुहुन्छ त, सम्पूर्ण वेदहरूको रहस्यको विस्तार गरियो महाभारतभित्र र समस्त उपनिषदहरूको सार पनि महाभारतभित्रै हालियो। इतिहास पुराणको उन्मेष र निमेष यही महाभारतभित्र छ। अनि चातुर्वर्ण्यको विधान, वर्ण र आश्रमका नियम, ऐन कानुन, धर्म, अर्थ, काम, मोक्षको समस्त वर्णका लागि र समस्त सबै वर्णहरूका लागि अनि सँगसँगै सबै आश्रमहरूका लागि चाहिने जति पनि परमार्थको मार्गदेखि लिएर धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्ने समस्त मार्गहरू महाभारतभित्रै छन्। सम्पूर्ण पुराणहरूको आशय यही महाभारतभित्र छ। महाभारतले नै सबै प्रकारका पुराणहरूको आशय व्यक्त गर्छ।
ग्रह नक्षत्र तारा आदिको परिमाण जान्नु परे पनि महाभारत, यिनको शुभ अशुभ फल जान्नु परे पनि महाभारतभित्रै छ। न्याय, अर्थ, नीति, धर्म सबै यही महाभारतभित्र छ। समस्त वेदाङ्गको अध्ययन महाभारतबाटै गर्न सकिन्छ। शिक्षा, छन्द, निरुक्त, कल्प, ज्योतिष, व्याकरण आदिको अध्ययन महाभारतभित्रबाटै गर्न सकिन्छ। चिकित्साको अध्ययन महाभारतबाटै हुन्छ। अनि दान, तत्पश्चात पाशुपत आदि अन्तर्यामीको महिमा पनि यही महाभारत ग्रन्थभित्रै छ। अब चिकित्साको ग्रन्थ अध्ययनको सम्बन्धमा भन्ने हो भने त महाभारतमा पछि पनि यो प्रसङ्ग आउँछ। गान्धारीका 100 भाइ छोराहरूको, 6वटा छोरा र एउटी छोरी। अब गान्धारीले 100 भाइ छोरा र अनि छोरी जन्माउनको लागि त गान्धारी कमसेकम 200 वर्ष बाँच्नुपर्छ। वर्षै पछि जन्मायो भने नि 101 वर्ष लाग्छ। त महाभारतमा प्रसङ्ग आउँछ, गान्धारीले जब सुनिन् कि कुन्ती गर्भवती नै थिएनन्, 81 कुन्तीका सन्तान भए अरे, देव कृपाले प्राप्त भयो कि एक समय दुर्वासाले सेवाबाट सन्तुष्ट भएर कुन्तीलाई आशीर्वाद दिएका थिए कि जुन देवतालाई इच्छा गर्यौ त्यही देवतालाई बोलाउन सक्छौ, जे इच्छा वरदान भयो त्यही प्राप्त गर्छौ भनेर। यसकारण नियोग पद्धतिद्वारा देवताद्वारा धर्मराजबाट, धर्मबाट को भए युधिष्ठिर जन्मिए, इन्द्रबाट को जन्मिए अर्जुन जन्मिए, महाबली भीम जन्मिए वायुबाट, अनि अश्विनी कुमार ती दुईटाबाट माद्रीको गर्भबाट को जन्मिए त दुईटा कुमारहरू अरू पनि जन्मिए, सहदेव र नकुल। अनि अलि सानो पार न। अनि त्यहाँ अब ती पाँचवटा जन्मिसके अरे उता जङ्गलमा भनेको सुने पछाडि के विचार गर्छन्, उनका गर्भै बसेका थिएनन्, 5 भाइ छोरा जन्माइसके। अब यता आफ्नो गर्भवती छिन्, छोरो जन्मिन्न। अब राजा त उताको हुने भयो भनेपछि हे अभागी, जसरी मेरा पतिको अभागी, मेरा पति अभागी थिए, त्यसै गरी तँ पनि अभागी रहेछस्, हे अभागी भनेर कोखमा मुड्कीले हिर्काउँदाखेरि मांसपिण्ड, मासुको एउटा पिण्ड जन्मियो, जसको शरीरमा हड्डी थिएन, मासुको पिण्ड मात्र जन्मियो। झन् दुखी भइन्, जन्मियो, गर्भ त निस्क्यो, तर जिउँदो हो कि मरेको हो कि हुन थाहा छैन, अब शरीरमा हड्डी पनि छैन। तब त्यो मासुको पिण्डमा 100वटा जीवित कोशिकाहरू निकालेर घृतकुम्भ भन्दा अहिलेको हिसाबमा त्यो टेस्ट ट्युब आदि इत्यादि, घृतकुम्भ भनेको घृतको अर्थ न्युट्रिसन भन्ने पनि हुन्छ, भिटामिन आदि जति छन् शरीरलाई चाहिने पोषण, पोषणले युक्त कुम्भमा भनेको अहिले जुन हामी टेस्ट ट्युब भन्छन् त्यस्तामा राखेर 101 जना बनाएको। भनेपछि यहाँभन्दा गम्भीर चिकित्सा अन्त कहाँ पढ्ने? यो त चिकित्सा पनि हामीले वास्तवमा यही जय शास्त्रभित्र, जय ग्रन्थभित्र, जय ग्रन्थ भनेको महाभारत, महाभारतभित्र नै पढ्न पाउँछौँ। पाशुपत आदि अनि तीर्थहरूको वर्णन महाभारतमा जति तीर्थहरूको व्यापक वर्णन कतै पनि छैन, यति विशद वर्णन छ महाभारतमा। पुण्य देशहरूको 108 दिव्य देश, यी सबै जति पनि अलवारहरूले पहिले व्याख्या गर्नुभएका ती दिव्य देशहरू, ती सबैको व्याख्या महाभारतभित्र छ। समस्त नदीहरूको व्याख्या छ। यहाँ गण्डकीदेखि लिएर उहाँ गङ्गा भागीरथीसम्मको व्याख्या हामीले महाभारतमा पढ्न सक्छौँ। समस्त पर्वतहरूको व्याख्या छ, वनहरूको, समुद्रहरूको पनि वर्णन यही महाभारतभित्र छ। अतः महाभारत भनेको महाकाव्य। कस्तो महाकाव्य? जस्तो कस्तो महाकाव्य त भन्दा जसमा गूढार्थमय ज्ञान विज्ञान शास्त्र, जसमा गूढ एकदम परम रहस्य अर्थले युक्त, गूढ भनेको एकदम लुकेको, त्यस्ता रहस्यले भरिएको ज्ञान विज्ञान र प्रज्ञानमय शास्त्र। ज्ञान पनि यसैमा छ, विज्ञान पनि यसैमा छ, प्रज्ञान पनि यसैमा छ। मतलब यो संसारमा बाँच्ने विषय पनि यहीँबाट थाहा हुन्छ, पुण्यका विषय पनि यहीँबाट थाहा हुन्छ, परमार्थका विषय पनि यहीँबाट थाहा हुन्छ। कि संसारमा सांसारिक जीवन बाँच्नेदेखि लिएर भगवत प्राप्तिसम्मको मार्ग एकै ठाउँ खोज्नु पर्यो भने त्यो महाभारतमा छ। यसकारण महाभारतलाई परिपूर्ण महाकाव्य भनेर भनियो। यो धर्मग्रन्थ हो, अर्थको ग्रन्थ हो, न्यायको ग्रन्थ हो। न्याय र अन्याय महाभारतले जति प्रष्ट रूपमा कहाँ छुटिएको होला र? हेर्नुहोस् त, धुरन्धर त्यतिखेरका महारथी भनेका, त्यतिखेरका धर्मात्मा भनेका जति एकतिर थिए, धर्मको मूल धर्मको मूल वेद, वेदको मूल नारायण। किन? वेदो प्रणीतो धर्म, वेदले जे भन्छ त्यही नै धर्म हो। र वेदो नारायण साक्षात, वेद त स्वयं भगवान नारायणबाट आउँछ। यसकारण के छ त भन्दा भगवान नारायण जो धर्मका मूल भगवान नारायण जुन तर्फमा हुनुहुन्थ्यो, कृष्ण जुन पक्षमा हुनुहुन्थ्यो, 101 धर्मधर भनिएर चिनिएका भीष्म पितामहदेखि लिएर द्रोणाचार्यसम्मले अधर्मको पक्ष दिँदा एक दृष्टिले हेर्दा धर्मपूर्वक कार्य गरे भन्न पनि मिल्छ। किन? बिचरा नुन खाएका थिए, अन्न खाएका थिए, नुन र अन्नको ऋण चुकाउन चाहिँ अधर्मका पक्षबाट लडे। भनेपछि त्यस्ता धुरन्धर अर्जुनको के? अब अर्जुन त आखिर द्रोणका शिष्य होइनन्, भीष्मका नाति होइनन् भने त्यस्ता व्यक्ति आफ्नै हजुरबुवासँग आफ्नै गुरुसँग लड्नु पर्दा पनि धर्मराज श्री युधिष्ठिरका पक्षमा भएका कारण के भयो त? धर्मको जय भयो। यसकारण महाभारतलाई धर्म ग्रन्थ भनिन्छ। कि सारा संसार अधर्मका पक्षमा छन् भने पनि जो धर्मका पक्षमा छन् विजय उसैको हुन्छ। 11 अक्षौणी सेना त विपक्षमा थिए, आफ्ना पक्षमा 7 अक्षौणी मात्र थिए। तर के गर्ने, ठुलो र महान बल देख्नलाई बल अधर्मका पक्षमा भए पनि बलशाली चाहिँ धर्मकै पक्षधर हुन्छन्। युद्ध आखिर धर्मका पक्षधरले नै जिते। यसकारण महाभारत धर्मग्रन्थ हो। अनि महाभारत अर्को राजनीतिको दर्शन हो। राजनीतिक दर्शन महाभारत जतिको अर्को कहाँ होला? यस्तो जेलिएको र गन्जागोल भएको को कसको दुश्मन हो र को कसको मित्र हो भन्ने पनि पत्ता नलाग्ने चाहिँ गन्जागोल राजनीति महाभारतको अध्ययनबाट बुझ्न सकिन्छ। महाभारत पढ्यो भने अहिलेको राजनीतिको ज्योतिषी भइन्छ कि भविष्य राजनीतिको के हुनेवाला छ, अहिले संसारकै, नेपालको मात्र भनेको होइन, विश्वकै राजनीति के हुनेवाला छ, महाभारत पढेका व्यक्तिले अर्को 40 वर्ष पछाडि के हुन्छ भन्ने पनि देख्न सक्छन्। त महाभारतमा यो सामर्थ्य छ। राजनीतिको मूल ग्रन्थ महाभारत हो। जति पनि तत्पश्चात भएका राजनीतिका ग्रन्थहरू छन् महाभारतमा आधारित भएर, जस्तो मानिलिउँ राजनीति चाणक्यले कौटिल्य अर्थशास्त्र, चाणक्य नीति आदि छन्, ती सबै महाभारतमा आधारित छन्। अनि मूल नीतिहरू जस्ता छन्, धौम्य नीति, विदुर नीति, यी सबै महाभारतभित्र छन्। जति पनि राजनीतिका हामी मूल ग्रन्थहरू भन्छौँ नि, धौम्य नीति छन्, विदुर नीति छन्, यिनलाई चाहिँ हामी के भन्छौँ, राजनीति, पूर्वीय राजनीतिका मूल ग्रन्थहरू भन्छौँ। ती महाभारतभित्रै छन्, धौम्य नीति, विदुर नीति। अनि जुन कौटिल्य अर्थशास्त्र, चाणक्य नीति आदि बनेका छन्, ती पनि महाभारतलाई आधार मानेर बनेका छन्। यसकारण राजनीतिको दर्शन पनि महाभारत हो, कर्मयोगको दर्शन पनि महाभारत हो। हेर्नुहोस् त, महाभारतमा कसैले आफ्नो कर्म कुनै पनि हिसाबले कहिले पनि छोडेनन्, सबै आफ्नो कर्ममा यसरी लागे, गलत हो भन्दा भन्दा थाहा पाउँदा थाहा पाउँदै पनि लागे कतिपय त। जस्तो उदाहरणका लागि कर्णले के भन्छन् भने, जब उनलाई थाहा भयो उनी कुन्तीकै सन्तान हुन् भन्ने, तब के भन्छन्, अब यो अवस्थामा आइसकेर त साथीलाई धोका दियो भने पनि पातक लाग्छ एकतिर त, त्यो दुर्योधनलाई धोका दियो भने पातक लाग्छ, अर्कोतिर यदि युधिष्ठिर धर्मराजले चाहिँ थाहा पाए भने म उनीभन्दा पनि जेठो दाइ हुँ, उनको दाइ हुँ भन्ने थाहा पाए भने राज्य ल्याएर त मलाई नै दिन्छन्, मलाई राज्य दिए भने म के गर्छु, मित्रलाई धोका दिन सक्दैन दुर्योधनलाई, मैले मेरो हृदयले मान्दैन यो कुरा, यसकारण म लगेर यो राज्य फेरि दुर्योधनलाई नै फिर्ता दिन्छु। त घुमिफिरी दुर्योधनकै काखमा पुग्ने भयो, मतलब राज्य त अधर्मकै काखमा पर्ने भयो, अधर्मकै पोल्टामा पर्ने भयो। यसकारण म आफ्नो कर्म गर्छु, म यी पाँचवटा पाण्डवको विपक्षबाट लड्छु। र उनले आफ्नी माता कुन्तीलाई के वचन दिएका थिए भने पाँचवटा छोरा तपाईँका घर फर्किन्छन्। अब पाँचवटामा अर्जुन फर्किन्छ कि म फर्किन्छु आफ्नो ठाउँमा छ, तर पाँच भाइ चाहिँ फर्किन्छन्, बाँकी चारवटाको म वध गर्दिनँ। जब उनले थाहा पाए कि हामी त 6 भाइ रहेछौँ, 5 भाइ होइन, कुन्तीका सन्तान चाहिँ हामी 6 भाइ रहेछौँ भन्ने जब थाहा पाए, उनले वचन दिएका थिए कि हामी 5 भाइ चाहिँ फर्किन्छौँ, कि अर्जुन फर्किन्छ कि म फर्किन्छु, हामी दुईटा मध्ये एउटा, बाँकी 4 भाइ फर्किन्छ। भनेपछि सबै आफ्नो कर्ममा यसरी लागेका थिए। कर्मयोग दर्शन पनि महाभारत हो र सबैभन्दा महत्त्वपूर्ण त यो भक्तिशास्त्र हो। भक्तिशास्त्र किन हो? समस्त महान भक्तहरूको चरित्र यहाँ सुन्न पाइन्छ, महाभारतले गाउँछ। हेर्नुहोस् त, कुन्ती, द्रौपदी, यी सबै भगवानका कति प्रिय पार्षद हुन्। अर्जुन जसका भगवान चाहिँ रथी बन्न तयार हुनुभयो, सारथी बन्न तयार हुनुभयो। त भगवानको भक्ति गरेर हामी त भगवानको भक्ति गरेर सदा सर्वदा भगवानका चरणमा हामी रहन चाहन्छौँ। अर्जुन कति महान भक्त थिए कि भगवानलाई आफ्ना चरणमा राखेका थिए। सारथी कहाँ बस्छ त? पछाडि बस्ने महारथीको चरणमा हैन, खुट्टामा त बस्नु पर्यो, अन्त त बस्ने ठाउँ कहाँ हुन्छ त? अब सारथी चाहिँ अगाडि उभिएर महारथीका टाउकामाथि बस्यो भने त कसरी रथ हाँक्छन् त? त भगवान पनि जसको चरणमा बसेर जसका सेवा गर्नुभयो, युधिष्ठिरलाई भगवान कृष्णले दाजु भनेर खुट्टा ढोग्नुहुन्थ्यो, त्यस्तो सम्बन्ध थियो। हुनुपर्ने के हो? आखिर सबैले झोग्ने त भगवानलाई हो नि। त्यसको प्रमाण पनि महाभारतमै छ। अग्रपूजा गर्दाखेरि जसले हे दाजु भनेर जसले आफ्ना खुट्टा ढोक्थे तिनै कृष्णको अग्रपूजा गरेर चाहिँ चरण धोवन गरेर के गर्नुभयो त? जलद्वारा शिरसेचन गर्नुभयो युधिष्ठिरले। भनेपछि भगवानको भगवत्ता आफ्नो ठाउँमा छ, तर भक्तहरूलाई कति प्रेम गर्नुहुन्छ कि आफ्नै भक्तलाई दाई बनाएर चरण पनि ढोग्नुहुन्छ भगवानले। भनेपछि भक्तिको शास्त्र हो यो, समस्त भक्तिका भगवान कृष्णको। किनभने महाभारतमा त भगवान कृष्णको बाल्यकालदेखिका समस्त लीलाहरूको यहाँ प्रसङ्ग आउँछ। त्यो भक्तिको काव्य हो, भक्तिको शास्त्र हो, अध्यात्म शास्त्र हो। गीतामा जति विशद वर्णन अध्यात्मको, अध्यात्म भनेको देहात्म बुद्धि छोडेर म आत्मा हो भन्नु बुझ्नु हो। आजकल चाहिँ अध्यात्म भनेको मान्छेहरूले स्वाट्टै कपाल काट्नु वा झ्याप्प दारी कपाल पाल्नु बुझ्न लागे। अध्यात्मको अर्थ चाहिँ के हो भने म यो जड शरीर होइन र यो जड जगत मेरो घर होइन, म देहात्म बुद्धि छोडेर म वास्तवमा को हुँ भनेर बुझ्नु यो अध्यात्म हो। आत्म बुझ्नु हो, आत्म साक्षात्कार गर्नु अध्यात्म हो। त गीतामा जति अध्यात्म शास्त्र गीता जति के होला, गीता त यो महाभारतको एउटा भाग हो। यसकारण यो अध्यात्म शास्त्र हो र समग्र रूपमा भन्ने हो भने आर्य जातिका वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको लागि यो धर्म ग्रन्थ हो, यो संविधान हो र यो इतिहास पनि हो। आजकल जुन इतिहास लेखिएको, आजकल आधुनिक इतिहास पढ्न पाइन्छ, ती इतिहास कसले लेखे ती तिनकै हुन्। हाम्रो इतिहास चाहिँ महाभारत हो, हाम्रो इतिहास चाहिँ रामायण हो। हाम्रो सबैभन्दा पछिल्लो इतिहास भनेको महाभारत हो। आर्य जातिको इतिहास भनेकै महाभारत हो, जसले वेद, गाई, गुरु, वर्णाश्रम, तुलसी, हवन आदिमा, अग्निहोत्र आदिमा चाहिँ जसले गर्व गर्छौँ तिनका लागि इतिहास भनेको महाभारत हो, हाम्रो मूल इतिहास हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा सर्वार्थ साधक तथा सर्वशास्त्र सङ्ग्रह रूपी यो महाभारत ग्रन्थ छ। महाभारत ग्रन्थ अब यहाँ छवटा पुस्तक मेरा अगाडि छन्, यी छवटा खण्डहरू छन्। प्रथम खण्डबाट हामीले चर्चा सुरु गर्छौँ। प्रथम खण्डमा आदि पर्व र सभा पर्व छन्। त्यसै गरी द्वितीय खण्डमा वन पर्व अनि वन पर्व पश्चात विराट पर्व, यी दुईटा पर्वहरू छन्। तृतीय खण्डमा उद्योग पर्व, भीष्म पर्व छन्। चतुर्थ खण्डमा चाहिँ स्त्री पर्व र सौप्तिक पर्व सायद छन्। यस्तै गरी पर्वहरू रहेका छन्। र यी सबै पर्वहरू हामीले अब 4 महिनासम्म, 4 मास पर्यन्त महाभारतको श्रवण गर्छौँ। सबैभन्दा महत्त्वपूर्ण यो ग्रन्थमा अद्वितीय सर्वज्ञ सर्वशक्तिमान लोक महेश सर्वलोक महेश्वर परम योगेश्वर अचिन्त्यानन्त गुण सम्पन्न सृष्टि स्थिति प्रलयकारी विचित्र लीला बिहारी भगवान भक्त भक्तिमान भक्त सर्वस्व निखिल रसामृत सिन्धु अनन्त प्रेमाधार प्रेम घन विग्रह सच्चिदानन्द घन वासुदेव भगवान श्रीकृष्णको गुण गौरवको मधुर गान छ सबैभन्दा महत्त्वपूर्ण यो ग्रन्थमा। यी सबै कुराहरू हुँदाहुँदै पनि यदि भगवान श्रीहरिको त्यो श्रीकृष्ण चरण रस मकरन्द रसास्वादन यदि हुँदैन थियो भने व्यर्थ थियो। तर सबैभन्दा ज्यादा त्यो सर्वलोक महेश्वरम परम योगेश्वर जो निखिल रसामृत सिन्धु अनन्त प्रेमाधार भगवान श्रीकृष्ण चन्द्र हुनुहुन्छ, उहाँको गुण गौरवको सबैभन्दा मधुर गान भएको ग्रन्थ नै महाभारत छ। यसकारण यसको महिमा, औपनिषद ऋषिहरूले पनि इतिहास पुराणलाई पञ्चम वेद बताएर महाभारतको सर्वोपरि महत्ता स्वीकार गरेका छन्। महाभारतको एउटा अंश श्रीमद् भगवद् गीतालाई गीतोपनिषद भनेर पनि भनिन्छ कि गीतोपनिषदका रूपमा, उपनिषदका रूपमा पनि व्याख्या गरिएको छ कि महाभारतको उपनिषद गीता हो। जसरी हरेक वेदका आफ्ना उपनिषद हुन्छन्, त्यसै गरी महाभारत पञ्चम वेद हो र पञ्चम वेदको उपनिषद भनेको गीतोपनिषद हो। जो गीतोपनिषद सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, सम्पूर्ण उपनिषदहरू गाई हुन्, तिनको पगेर्ने काम चाहिँ, दुध दुहुने काम चाहिँ भगवान कृष्णले गर्नुभयो। वत्स सुधीर भोक्ता, वत्स चाहिँ अर्जुन बने, अनि त्यसको दुग्धामृतम महत अमृत रूपी दुध चाहिँ के भयो त भन्दा श्रीमद् भगवद् गीता गीतोपनिषद। यस प्रकार यो ग्रन्थको सर्वोपरिता र प्रमाणिकता प्रमाणित हुन्छ महाभारतको। महाभारत ग्रन्थ आगम निगम दुवैतिर प्रमाण लिनुपर्दा महाभारतबाट लिइन्छ। र महाभारतको प्रथम आदि पर्वबाट हामी प्रथम अध्यायबाट चर्चा सुरु गर्छौँ। 4 महिनासम्म चतुर्मास, अब हामीले 4 महिनासम्म महाभारत ग्रन्थ श्रवण गर्नेछौँ। महाभारतबाट विविध कथाहरूको श्रवण गर्नेछौँ, विविध लीलाहरू श्रवण गर्नेछौँ। महाभारत आदि पर्वमा सबैभन्दा पहिले अनुक्रमणिका पर्व भनेर आउँछ। यहाँ प्रत्येक पर्वभित्र फेरि उपपर्वहरू छन्। जसरी आदि पर्वभित्र अनुक्रमणिका पर्व, पर्व सङ्ग्रह पर्व, अनि पौष्य पर्व, पौलोम पर्व आदि गर्दै अनेक पर्वहरू छन्। यो अंशावतरण पर्व, अनि सम्भव पर्व, त्यसै गरी बक वध पर्व, अनि चैत्र रथ पर्व, वैवाहिक पर्व, स्वयंवर पर्व, विदुर आगमन, राज्यलम्ब पर्व, अनि त्यस पछाडि अर्जुन वनवास पर्व, सुभद्रा हरण पर्व, अनि हरणाहरण पर्व, खाण्डवदाह पर्व, अनि तत्पश्चात मय दर्शन पर्व। यति गरेर सबैभन्दा पहिले यो आदि पर्व सम्पूर्ण हुन्छ। तत्पश्चात सभा पर्व सुरु हुन्छ। यो आदि पर्वमा महाभारतको प्राचीन इतिहास बताइन्छ र तत्पश्चात सभा पर्व। सभा पर्व चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दा भगवान श्रीकृष्णको आज्ञा पाएर मयदानवले जब मयासुरले चाहिँ त्यो सभा भवन बनाए नि पाँच पाण्डवका लागि भनेर, राज्य दुई टुक्रा गर्नु पर्यो। अब सबै कथा क्रमैसित सुन्दै गयो भने बुझिन्छ, किन यो इतिहास हो। इतिहास त क्रमैसित सुन्यो भने बुझिन्छ, नत्र बुझिन्न। त के हुन्छ भन्दा आदि पर्व समाप्त हुन्छ। इन्द्रदेव, त्यो इन्द्रदेव र अर्जुनको भेटघाटबाट अनि मयासुरले अग्निसँग बिदा लिएर यमुना तटमा गएको प्रसङ्गबाट आदि पर्व सम्पन्न हुन्छ र सभा पर्व चाहिँ त्यो सभा भवन बनाउने तयारीबाट सुरु हुन्छ। कि अब खाण्डवप्रस्थ नाम गरेको पत्थरै पत्थर ढुङ्गै ढुङ्गा, त्यो बालुवामा पानी खन्याए सराबर हुने खालको बन्जर जमिन पञ्चपाण्डवलाई दिए राज्य गर्न भनेर, जहाँ किरा फट्याङ्ग्रा पनि बस्न नमान्ने खालको जमिन, मान्छे बस्नलाई त त्यो बन्जरमा कसरी बस्ने, खेतीपातीसम्म त हुनु पर्यो नि बस्नलाई। अब हुन त आजकल खेतीपाती हुने ठाउँमा पो मान्छे बस्छन् भनौँ भने अचम्म मान्छन्, किन मान्छेलाई गाउँघर छोडेर सबैलाई सहर दौडिनु परेको छ, जहाँ खेतीपाती केही पनि हुन्न, उस्तै परे सास फेर्न नि सकिन्न। अब ती ठाउँमा बस्नु परेछ सबैलाई। जस्तो सास फेर्न नसकेका त हो नि, गाउँघरमा बस्नेलाई भन्दा सहर बजारमा बस्नेलाई ज्यादा सास प्रश्वासका रोग सोग लाग्छन् नि, सास फेर्न नसकेर होइन त त्यो। गाउँघरमा बस्ने यस्तो मजाले वरिपरि जङ्गल हुने, आरामसित शुद्ध हावा सास फेर्न पाउने नि त सास फेर्न सकिहालिन्थ्यो नि। त्यो सास फेर्न नसकेर अक्सिजन घोच्नु पर्ने ठाउँमातिर बस्न मन लाग्छ मान्छेलाई है। अब के छ त त्यतिखेर त मान्छे अहिलेका जस्ता पटमूर्खहरू थिएनन्, अनि त्यो खेतीपाती नै नहुने बन्जर भूमिमा त बस्ती बस्दैन, त्यस्तो भूमि चाहिँ पञ्चपाण्डवलाई दिए। र तत्पश्चात त्यहाँ चाहिँ मयलाई बोलाएर भगवान कृष्णले आदेश दिनुभयो मय नाम गरेका दैत्यलाई। प्राचीन कालमा वैदिक काल र वैदिक एवं पुराणमा हामीले वेद एवं पुराणमा दुईजना इन्जिनियरहरू, दुईजना आर्किटेक्टहरूको व्याख्या सुन्न पाउँछौँ। एउटा विश्वकर्मा, जे जे बनाउनु पर्यो नि बनाइदिन्थे, हलो बनाउनेदेखि लिएर विमान बनाउनेसम्म उनैले गर्थे देवताहरूका लागि।
घर बनाउनेदेखि लिएर सहर बनाउनेसम्म उनीहरूले गरिदिन्थे। अनि यता अर्का थिए मय, उनी विशेष गरी दैत्य असुर राक्षसहरूका लागि गर्थे, तर भगवानका चाहिँ अनन्य भक्त हुन् मय। भलै कार्य देवताहरूका लागि नगरेर असुर दैत्य दानव राक्षसहरूका लागि गरे पनि भगवानका चाहिँ अनन्य प्रेमी भक्त। त भगवान कृष्णले मयलाई बोलाउनु भयो र के भन्नुभयो, अब यो पञ्च पाण्डवका लागि जगतमै कतै नभए जस्तो एउटा सभा भवन निर्माण गरिदेऊ। जुन सभा भवन देखेर इन्द्रले पनि लोभ गराउनु के, इन्द्रले नि ओहो त्यस्तो घर त मेरो भइदिए हुन्थ्यो नि भनुन्, त्यस्तो सभा भवन बनाउनु। त त्यहाँबाट सुरु हुन्छ सभा पर्व। सभा पर्वमा के के व्याख्या छ त भन्दा सभा बनाउन सुरु गरेकोदेखि लिएर त्यो सभाभित्र भएका चाहिँ अनेक घटना परिघटनाहरू, द्रौपदीले कपाल खुल्ला छोड्नाले भए, खुल्ला कपाल छोडेका कारण भएका दुर्घटनादेखि लिएर व्यासजीलाई एक दिन प्रसाद पस्किँदै हुनुहुन्थ्यो, एउटा कपाल यसो झऱ्यो, कपाल राम्रोसँग नबाँधेका कारण। त्यो दिन व्यासले एउटा विशेष उपदेश दिनुभयो, त्यो चाहिँ हामी त्यही सभा पर्वमै पुगेपछि सुन्छौँ, लामो छ उपदेश। त्यहाँदेखि लिएर कहाँसम्म त भन्दा दुर्योधन बिचार भित्तो हो भनेर जान्छ, ढोका हुन्छ, ढोका हो भनेर जान्छ, भित्ता गएर ठोकिन्छ, आगो हो भनेर डराई डराई छेउ लागेर हिँड्छ, भित्तो छ, पानी हो भनेर हिँड्छ, भैँ हुन्छ, अब यो चाहिँ भैँ होला भनेर टेक्छ, पानीमा छिर्छ। ती सबै घटनाहरू सभा पर्वभित्र पर्छ। र यसरी चाहिँ सभा पर्वमा चाहिँ धृतराष्ट्रको चिन्तासम्म के हुन्छ त भन्दा वनगमनको समय पाण्डवहरू जुन वनवास जानु परेको सम्मको घटनाहरू चाहिँ हामीले त्यो द्यूत जुवा खेलेकोदेखि लिएर अब त्यो सभालाई छोडेर हिँड्नु परेको सम्मको घटना चाहिँ हामीले सभा पर्वमा श्रवण गर्छौँ। यसरी आदि पर्व र सभा पर्व। आदि पर्व भनेको महाभारत कसरी घटना बढ्दै गयो, एकैपटक त युद्ध भएन होला नि त। बेलुका सबै ठिकठाक थियो, दाजुभाइ सुतेका थिए, बिहान उठ्दाखेरि ऐ तेरो मलाई नाक मन परेन, तेरो आँखा अलि साना रहेछन्, मलाई चित्त बुझेन भनेर त युद्ध सुरु भएन। युद्ध सुरु हुनका लागि त अथवा आज बेलुका ठिकठाक सुतेको भोलिपल्ट बिहान त्यो फलानुवाला खेत चाहिँ ठाडोबाट चिरा पार्ने कि तेर्सोबाट चिरा पार्ने भन्नेतिर भएर चाहिँ झगडा सुरु भयो त भएन नि त्यस्तो त। त्यो ठाडो र तेर्सो चिर्ने भए त दुई भाइ मात्र लड्नुपर्ने नि त, यहाँ त विश्व लड्यो भनेपछि विश्व लड्नका लागि घटना पनि त्यही हिसाबले बढ्नु पर्यो। दुई भाइ मात्र लडे भए बेलुका ठिकठाक थियो, बिहान बाका अगाडि होइन कान्छो चाहिँ म ठाडो पारेर चिरा पार्छु खेतलाई, त्यो गैरी खेतलाई भन्छ, उहाँ जेठो चाहिँ होइन म तेर्सो पारेर चिरा पार्छु भनेर झगडा परे भए दुई भाइको मात्र पर्थ्यो, यत्रो महाभारत ग्रन्थ हुन्न थियो। महाभारत ग्रन्थ त के हो, धर्मका लागि धर्मका पक्षधर र धर्मका विपक्षी मतलब अधर्मका पक्षधर बीच भएको युद्ध हो नि। त्यो त एक रातमा युद्धको तयारी भएको होइन, वर्षौँ लागेको छ। त्यो वर्षौँ लागेको इतिहास चाहिँ आदि पर्व र सभा पर्वमा सुन्छौँ हामीले। आदि पर्व र सभा पर्वमा त्यो सारा इतिहास व्याख्या हुन्छ कि यो युद्धको तयारी कसरी भयो भनेर, यो युद्ध हुनुपर्ने वातावरण कसरी बन्यो। नत्र दुई भाइ चाहिँ दरबारका लागि लडेका छन्, संसारभरिका क्षेत्रीय जतिका गलामा तरबार बज्र्यो, एक हिसाबले हेर्दा त त्यही त देखियो। त्यस्तो किन हुन गयो, दुई भाइको लडाइँमा सारा संसार किन मर्नु पर्यो भन्दा त्यो केवल दुई भाइको मात्र युद्ध थिएन, करेसाबारी र गैरी खेतको लडाइँ थिएन, यो धर्म र अधर्मको लडाइँ थियो। त्यसकारण धर्म र अधर्मको लडाइँ भएका कारण धर्म र अधर्मको लडाइँ कसरी हो भन्ने कुराको प्रमाण विशेष गरी आदि पर्व र सभा पर्वमा चर्चा गरिएको छ। यस प्रकार महाभारत ग्रन्थको प्रथम अध्याय, आदि पर्वको प्रथम अध्याय जहाँ अनुक्रमणिका पर्व हामीले यहाँबाट सुरु गर्छौँ। प्रथम अध्यायमा ग्रन्थको यो महाभारतको उपक्रम, ग्रन्थमा भनिएको अधिकांश विषयहरूको संक्षिप्त सूची र महाभारतको पाठको महिमाको सम्बन्धमा चर्चा गरिएको छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बद्रिका आश्रम निवासी प्रसिद्ध ऋषि श्री नारायण तथा श्री नरह, जो अन्तर्यामी नारायण स्वरूप भगवान श्री कृष्णका रूपमा र नित्य सखा नरस्वरूप श्री अर्जुनका रूपमा जो महाभारत कालमा आउनुभयो, उहाँहरू नै नरनारायण ऋषि हुनुहुन्छ।
र भगवानको लीला प्रकट गराउने भगवती सरस्वती, किन यो सबै भगवानका लीलाको प्रकट त सरस्वतीका कृपाले भएको हो नि। किन ज्ञानकी देवी त सरस्वती, त सरस्वतीले कृपा गरेन यो सबै कुरा यहाँ छिर्छ पनि, भित्र बस्छ पनि, नत्र त दुईटा कान भगवानले दिनुभएकै छँदैछ, यताबाट सुन्यो उताबाट फालिदियो। त सरस्वतीको कृपा भयो भने ती कुरा चाहिँ यहाँ बस्छन्, यहाँ बस्छन्, नत्र के हुन्छन्, सरस्वतीका कृपा भएनन् भने दुईटै कानको पुरा पुरा सदुपयोग। र यहाँ नरनारायण ऋषिलाई नारायणम नमस्कृत्य, नारायण ऋषि नरनारायण ऋषिलाई नमस्कार गर्दै तत्पश्चात अनि देवीम सरस्वतीम, सरस्वतीलाई प्रणाम गर्नुहुन्छ। सरस्वती एवं यो समस्त जति पनि महाभारत जसले श्रवण गराउनुभयो, महाभारत जसले सुनाउनुभयो, महाभारतका वक्ता श्री महर्षि वेद व्यासलाई नमस्कार गरेर